3 बोरै पेलायौँ भरे त्यो 3 बोराको त्यो ब्रोइलरको चारो भएको बोरा चाहिँ अर्कै मान्छेको रहेछ साथीहरू। अनि अहिले त मेरो साथी, अब हामीहरू चाहिँ मङ्गल सिद्धि छोडेर त्यस्तो चाहिँ मौसम चाहिँ यतातिरको। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भ्लगमा साथीहरू। अनि साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला। म समीक्षा चाहिँ साथीहरू चाहिँ फेरि नयाँ भिडियो लिएर हजुरहरूको माझ उपस्थिति भइसकेको छु साथीहरू। अनि म चाहिँ साथीहरू आज चाहिँ बिहानको समयमा है, बिहान बिहानै कहाँ गइरहेको छु भने साथीहरू, म आज पनि फेरि मङ्गल सिद्धि धामी बाजेकोमा जाँदैछु साथीहरू। म चाहिँ किन गएको भने नि साथीहरू, आज मेरो निहाङमा छोरीको चाहिँ दबाई औषधि बाँध्ने दिन छ कि। अब औषधि बाँध्ने भन्दा त कतिपयले त थाहा हुनसक्छ, कतिलाई हुँदैन। म चाहिँ साथीहरू आज मङ्गलबार हो नि त, अनि त्यही भएर बाजेले बुटी बनाइदिन्छु आउनु भन्नुहुँदै थियो। ठ्याक्कै 7 बजे आइपुग्नु भन्नुहुँदै थियो कि साथीहरू। हेर्नु न, बिहान पानी परेर 7 बजे हिँड्नै पाइएन, अनि 8 बज्नु लागिसक्यो। अनि यतिखेर हिँड्दैछु साथीहरू। बिहान बिहानै पानी पर्छ हौ साथीहरू। म त हेर्नु न, यो मौसम यस्तो छ। अनि साथीहरू, खाजा खानु बित्तिकै हिँडेको कि कस्तो साह्रो भुँडी घोचेर मर्ने बेर भयो साथीहरू। ऐ छोरी, फेरि मेरो छोरीले चाहिँ साथीहरू उहाँबाट हेर्नु न, यो छाता उसलाई बोक्नु दिएको थियो कि झारी पठाएर नगराउने। ल त साथीहरू, हामीहरू चाहिँ अब जाँदैछौँ मङ्गल सिद्धितिर। यो चाहिँ काँसघारी साथीहरू, काँसघारीको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। साथीहरू होइन, मलाई चाहिँ के भयो साथीहरू, म त के भएको हो, यसरी बिहान एक्लै हिँड्दाखेरि पछाडि कोही आएको जस्तै लाग्दछ क्या, मान्छे हिँडेको जस्तै जस्तै लाग्दछ नि। पछाडि फर्किँदै हेर्छु नि, फेरि म यसरी पछाडि हेर्दाखेरि चाहिँ नि होइन साथीहरू, ठ्याक्कै रोकिन्छ क्या, अनि चाहिँ हिँडेको हिँडेको गर्छ। म चाहिँ त्यही भएर साथीहरू, मलाई चाहिँ मनमा डर लागिबस्छ क्या। अनि के पो अरे, एक्लै एक्लै हिँड्नै मन लाग्दैन क्या अलिक। अनि घरमा पनि नि होइन साथीहरू, मलाई चाहिँ खोइ के भएको थाहा छैन है। घरमा पनि अब बुढाहरू कतै गएको छ भने नि होइन साथीहरू, सेम टु सेम मेरो बुढाकै आवाजमा बोल्छ क्या मान्छे, त्यस्तै सुन्छु क्या साथीहरू। हेर्नु त पानी जमेर। अनि साथीहरू, अहिले उयो माथि आउँदा पनि त्यस्तै भयो क्या, पछाडि मान्छे आएको जस्तै भयो। फर्केर हेर्दा कोही पनि। कतिखेर यो काँसघारीको ठाउँ हो कि मनमा चाहिँ त्यस्तरी डर लागेको कि साथीहरू मलाई चाहिँ। हेत, अब यो काँसघारी त र पनि साथीहरू, यही बाटो छिटो हुन्छ नि त, माथिको रोडको घुमाउरो पर्छ। अनि त्यही भएर हो साथीहरू, मनमा डर डर लाग्छ क्या, के भएर हो। अनि साथीहरू, म चाहिँ अहिले ठ्याक्कै सुकुना आइपुगेँ। अनि साथीहरू, यो जब चाहिँ यो नानीहरू बिरामी हुन्छ नि, यति धेरै तनाव हुँदो रहेछ भन्ने त अहिले पो भोगिँदैछ त साथीहरू। पहिला चाहिँ अब हामीहरू पनि यस्तै थियौँ होला साथीहरू, हामीहरू पनि यस्तै थियौँ, बिरामी भएको भएको गर्थ्यौँ रे। अनि साथीहरू, हाम्रो बाबा पनि विदेशमा हुनुहुन्थ्यो अरे त्यतिखेर। अनि मम्मी मात्रै घरमा रे, धेरै बिरामी भयौँ हुन्थ्यौँ अरे साथीहरू हामी पनि पहिले। झन् साथीहरू, हाम्रो त भन्नुहुन्छ भने नि होइन, पाहाडको बाटो हो कि, पाहाडको बाटो, अनि त्यही पनि फेरि पहिलेको जमानामा त साथीहरू गाडी पनि हुनु चाहिँ हुन्थ्यो अरे, तर मम्मीहरू चढ्नु हुँदैन थियो अरे क्या। अब पछाडि रक्सीको गिलेन बोकेर अगाडि चाहिँ हामीलाई बोकेर हिँड्नुहुन्थ्यो अरे मम्मी। त्यतिसम्म हामी बिरामी हुन्थ्यौँ अरे क्या। मम्मीले चाहिँ साँच्ची नै भन्नुपर्दा नि होइन साथीहरू, तर तपाईँहरूलाई भन्दाखेरि चाहिँ गफ लागेको जस्तो हुन्छ होला। मम्मीले नै भन्नुहुन्थ्यो। अनि हाम्रो फुपू वल्लो घरको हुनुहुन्थ्यो सुजना फुपू, अनि हाम्रो मम्मीकै बहिनी, म चाहिँ सानी भन्छु साथीहरू, कसैले चाहिँ सानीमा छ्यामा आन्टी भन्नुहुँदो रहेछ, म चाहिँ सानी भन्छु कि। अनि सानीहरू जहिले पनि आउनुहुन्थ्यो अरे मम्मीसँग, हामीलाई हेर्नुहुन्थ्यो अरे, बोक्नुहुन्थ्यो अरे। अनि सानीहरूले नि भन्नुहुन्थ्यो नि, कति धेरै तिमीहरू बिरामी हुन्थ्यौ, मम्मीले कति धेरै रक्सी पारी पारी तिमीहरूलाई बेचेर हुर्काएको, बाबाले पैसा पनि पठाइदिनु हुँदैन थियो अरे साथीहरू। अनि कस्तो गाह्रो हुन्थ्यो अरे पहिले मम्मीलाई। अनि साथीहरू त्यही हो। अनि अब के गर्नु त, मम्मी सानोमा दुःख गर्नुभयो नि मम्मीहरूले। अनि अहिले त अब हेर्नु त, सुख दिने बेलामा त के हो के हो, यो समयअनुसार चल्नुपर्ने रहेछ साथीहरू। भाग्यमा जे लेखेको छ त्यो ठ्याक्कै भोग्नै पर्ने रहेछ साथीहरू। अनि त्यही भएर हो, सुख दिने बेली यसरी बिहे गरेर हिँड्नु, त्यो दुःख बुझेर बसेको भए नि त हुन्थ्यो होला। यो ल, यो माया प्रेमको डोरी पनि कस्तो हो साथीहरू, यो फोन चाहिँ नचलाउनु पर्ने रहेछ। अनि त्यही साथीहरू, अनि अहिले त मेरो मम्मी पनि हुनुहुन्न साथीहरू, यो संसार छोडेर जानु भइसक्यो मेरो मम्मी पनि। के कस्तो यो साथीहरू। अनि ल त साथीहरू, एकछिनमा भेट्ने नै छु म चाहिँ ठ्याक्कैसँगले यहाँ आइपुगेँ। सो साथीहरू, म चाहिँ फाइनली मङ्गल सिद्धि आइपुगेर पनि जाँदैछु बाजेकोमा। अब साथीहरू, बाजे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न केही त न भयो। 7 बजीभित्रमा आइपुग्नु भनेको थियो, 8 बज्नु लागिसक्यो। हामी घरबाट हिँडेको ठ्याक्कै साथीहरू आधी घन्टा भएछ। अब बाजे भेटिन्छ कि भेटिँदैन थाहा छैन। अनि साथीहरू देख्न सक्नुहुनेछ, फेरि पानी आउनु लागेको छ साथीहरू। यस्तो छ है मङ्गल सिद्धि। अब यहाँ पिच हुनु लागेको छ कि साथीहरू। अनि बाजेले चाहिँ उहाँलाई यस्तो गर्नुहुँदो रहेछ, फुक्नुहुँदो रहेछ नानीलाई। अनि अब हाम्रो मिसाङमाको टर्न छ, चेलीको टर्न छ। हेलो भनिदियो चेली, यता हेर छोरी, छोरी यता हेर्नु, हेलो भन न, भन न, भन न आमै। हेर्नु न साथीहरू। अनि साथीहरू, हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। धन्न बाजे चाहिँ घरमा भेट्यो है साथीहरू। साथीहरू, अनि हेर्नु न, बस्दा बस्दा दिन पनि यस्तो भयो, अनि पानी पनि आउनु थाल्यो हेर्नु त बाजेहरूकोमा। बाजेले सामान बोकिदिनु हुँदैछ उहाँलाई। छोरी, पानी आउँदैछ लु। साथीहरू हेर्नु त, बस्दा बस्दै कत्रो ठुलो पानी आयो आयो। बाहिर त अँधेरो पो छ त, अँधेरो न अँधेरो छ। ए हेलो, पानी आइरहेछ हौ साथीहरू। बाजे चाहिँ बेदी खानु हुँदैछ, छोरी चाहिँ मा भन्दैछ। दबाई गर्ने कपाल टिपेर अनि लगाइदिनु हुन्छ। साथीहरू, हामीले चाहिँ छोरीलाई दबाई पनि बाँधिदिनु भइसक्यो। अनि साथीहरू, मेरो छोरी चाहिँ झगडा गर्दैछ यहाँनिर, देख्न सक्नुहुनेछ। पानी त कत्रो ठुलो आयो आयो, रोकिँदै रोकिँदैन त हौ, रोकिने कुरै छैन। झन् ठुलो ठुलो पो आउँदैछ। लु बस्नु बाजे यता। साथीहरू, अब चाहिँ हामीहरू चाहिँ बाजेकोबाट फर्किसकेको है, घर फर्केको। पानी आउँदैछ नि, त्यही भएर देख्न सक्नुहुनेछ यस्तो चाहिँ मौसम चाहिँ यतातिरको। आज साथीहरू, अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ फर्कियो। साथीहरू, अब हामीहरू चाहिँ मङ्गलसिद्धि छोडेर अब चाहिँ घरतिर लाग्छ साथीहरू। सो साथीहरू, हामीहरू चाहिँ फेरि अब हामीहरू चाहिँ घर फर्किँदैछौँ साथीहरू। स्याट्टसँगले भन्नुपर्दा हामीहरू चाहिँ काँसघारी आइपुग्यौँ साथीहरू है। यस्तो गर्नु काँसघारी आइपुग्यौँ साथीहरू। अघि पानी परेर एकछिन तलै बसाइ भयो। अनि अहिले यो बाटो कोही हिँडेको रहेनछ, हेर्नु त शीत। ओ my God, शीत त हेर्नु त साथीहरू। अनि साथीहरू, आयो, कम्ती साह्रो खुट्टा घोच्दैन हौ साथीहरू काँसको उतोले, डन्ठीले। अनि होइन साथीहरू, तपाईँहरूलाई चाहिँ म एउटा लाइफमा यस्तो घटना भयो है साँच्ची, त्यस्तो घटना त कसैकोसँग नि घटेकै छैन होला हौ साथीहरू होइन। त्यस्तो घटना त सोच्दा पनि नसोचेको भयो साथीहरू। त्यो चाहिँ हाम्रो लाइफमा के भन्ने नि होइन साथीहरू, हिजोको कुरा हो है साथीहरू। हिजो हामीहरू चाहिँ मैले, तर त्यो भिडियो चाहिँ मैले युट्युबमा चाहिँ लाइनँ है साथीहरू, बनाइनँ पनि। बनाउनु चाहिँ भिडियो बनाएँ, तर छोटो छोटो बनाएँ क्या, मिनी भ्लग। त्यो चाहिँ मेरो फेसबुक आइडीमा, फेसबुक आइडी भन्दा नि मेरो फेसबुकमा छ साथीहरू, मेरो आइडीमा मैले लगाएको छु। तर त्यसरी त्यो अरूको चाहिँ बेलाको छ साथीहरू। खासमा चाहिँ के भयो भने नि साथीहरू, हाम्रो लाइफमा चाहिँ सोच्दा पनि नसोचेको भयो क्या। एकछिन है, सुरुमा के भयो भने होइन साथीहरू, हाम्रो बाबा र मम्मीले धान लानुभयो, मम्मीहरूको है, हाम्रो जस्तो दिनै पेलाइसकेको, कान्छा उसको साथीहरूसँग गएर। अनि त्यसपछि मम्मीहरूले धान लानुभयो है साथीहरू। अनि बिहान मान्छे भेट्नु भएन रहेछ र छोडिराख्नु भयो। अनि फेरि हामी दिउँसोखेरि मङ्गलसिद्धि बजार जाने काम पऱ्यो साथीहरू। अनि त्यही भएर हामीहरू चाहिँ जाने भयौँ र मम्मीहरू जानु भएन। अनि त्यहाँनिर मिलमा बोरालाई नै थिचेको बोराको धान चाहिँ हाम्रै भन्नुभइरहेको थियो क्या साथीहरू। अनि हामीहरू चाहिँ मिल गयौँ। सो साथीहरू, अनि त्यसपछि मैले चाहिँ भिडियोमा चाहिँ के भन्दै थिएँ भने होइन, मेरो फोनको मुटु यति सानो छ कि साथीहरू, अनि त्यही भएर स्टोरेज फुल भइगएछ, अनि त्यही भएर हो। अनि साथीहरू, हामीहरू चाहिँ मङ्गलसिद्धि जाने भयौँ। अनि त्यसपछि हामी बिहानै मम्मीहरूले चाहिँ धान मिलमा लगिसक्नु भएको थियो कि साथीहरू, अनि त्यही भएर हो। अनि हामीहरू गयौँ, जाने भएपछि मम्मीहरू नजाने भन्नुभयो। अनि त्यसपछि हामी गएको होइन साथीहरू। हामी चाहिँ बोराले किचाको चाहिँ हाम्रै धान हो भन्नुहुँदै थियो, भरे हामीहरूले चाहिँ अर्कै मान्छेको धान पेलायौँ होइन, पेलाएछौँ। अनि त्यसपछि फेरि यस्तो भयो, पेलाउनु त हामीले नै पेलाएको है साथीहरू। कस्तो भयो भने होइन, हामीहरूले चाहिँ त्यो अर्कै मान्छेको धान चाहिँ घान लगाइगएछौँ क्या। अनि फेरि त्यो धान पेलाइसकेर फेरि नि अर्को हाम्रो दुई बोरा धान पेलायौँ है साथीहरू। अनि त्यो पेलाइसकेर त्यसको माथि नि हाम्रो नि ब्रोइलरको चारोको बोरा छ नि त घरमा, अनि हामीहरूले चाहिँ मम्मीहरूले तिन बोरा लानुभएछ भनेर तिन बोरै पेलायौँ। भरे त्यो तिन बोराको त्यो ब्रोइलरको चारो भएको बोरा चाहिँ अर्कै मान्छेको रहेछ साथीहरू। अनि त्यसपछि हामीहरू त ए के भयौँ भयौँ नि। अनि त्यसपछि फेरि मम्मीहरूले भुस बेच्नु भन्नुभएको थियो नि त, अनि हामीहरूले चाहिँ तिन बोरै धान पेलाएर है साथीहरू, अनि भुस चाहिँ बेचिसकेको थियौँ। अनि खाजासाजा खाएर आउँदै थियौँ त भरे त त्यो अर्को ब्रोइलरको चारोको बोराको मालिक आएर, "भाइ, तिमीहरूले त मेरो धान पेलाएर भुस पनि बेचेछौ, लु हिँड हिँड, मलाई त भुस त चाहियो, धान चामल पनि चाहियो" भन्दै आउनुभयो साथीहरू। यस्तो तनाव भएको होइन। अनि फेरि फर्केर गएर मिलमा गएर उहाँको चाहिँ एक मन मात्रै रहेछ। अनि ब्रोइलरको चारोको बोरा त एक मनको त हुन्छ साथीहरू, 50 किलोको, ए 40 किलोको, 50 किलोको। अनि उहाँको चामल चाहिँ 22 किलो मात्रै हुँदो रहेछ एक मन धानको, अनि अरू 18 किलो भुस हुँदो रहेछ नि साथीहरू। अनि चामल सामल जोखेर दिएको। अनि साथीहरू, त्यसपछि फेरि भुस, अब भुस चाहियो। अब फेरि हामीहरूले त्यो भुस अर्कै मान्छेलाई दिइसकेको थियौँ। फेरि त्यो मान्छेको घरमा गएर त्यो अर्को मान्छेलाई भुस दिएर साथीहरू, अनि फेरि फिर्ता पैसा दिएको। 600 रुपियाँमा बेचेको नि त 47 किलो, 13 रुपियाँ कि कसरीले। अनि त्यही भएर हो साथीहरू। अनि त्यो आन्टीलाई 600 रुपियाँ दिनुभएको थियो। अनि फेरि त्यो आन्टीलाई 100 रुपियाँ फिर्ता दिएर साथीहरू, त्यो अङ्कलले लगभग 15-16 किलो लानुभयो भुस चाहिँ। अनि 2 किलो जति चाहिँ उहाँलाई पनि घाटै भयो। अब हामी नि नजानेर के साथीहरू, हाम्रै बोरा भनेर नि हामीले चाहिँ पिसायौँ। अनि त्यसपछि भरे त के को अर्कै अङ्कलको रहेछ नि, सानो तनाव भएको होइन। फेरि सुरुमा चाहिँ हाम्रै भनेर अर्को मान्छेको नि पेलाइयो, के हो के हो साथीहरू। अर्को मान्छेको चाहिँ धान र भुस त्यहीँ छोडियो, त्यो अङ्कलको चाहिँ उतो गरिएछ क्या हाम्रै भनेर। अनि झुक्क्यौँ क्या साथीहरू चाहिँ। अनि कस्तो लागिरहेछ लागिरहेछ साथीहरू, जिन्दगीमा सबैभन्दा पहिलोचोटि त्यस्तो भएको घटना लाइफमा घटेको क्या। अनि साथीहरू, अहिले चाहिँ यस्तो घाम लागिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ हाम्रो बाख्राहरू, यिनीहरूले चाहिँ घाँस खाँदैछ साथीहरू। हेर्नु त, त्यो बच्चाहरू सुतिरहेछ साथीहरू, देख्न सक्नुहुनेछ, यिनीहरू घाँस खाँदैछ। अनि साथीहरू, हाम्रो लाइफमा चाहिँ सबैभन्दा पहिलो पटक चाहिँ त्यस्तो घटना घट्यो र पनि केही छैन। त्यो अङ्कल त अबुई कस्तो रिसाएर आउनुभएको थियो नि साथीहरू। अब हामीलाई पनि थाहा भएन, त्यही भएर हामी पनि झुक्क्यौँ साथीहरू। त्यस्तो चाहिँ कसैको पनि नहोस्, म त डर लागेर फेरि साथीहरू। अनि भन्नुहुन्छ भने फेरि मान्छेले देख्दा पनि भुस बोकेर ओहोर दोहोर गर्दाखेरि पो कस्तो लाज लाग्यो। त्यो देउराली भन्ने ठाउँ छ नि साथीहरू, अब कतिलाई त थाहा होला, कतिलाई थाहा हुँदैन। चुलाचुलीमा रहेको देउराली भन्ने ठाउँमा त्यो रोडको ओहोर दोहोर गर्दाखेरि साथीहरू कस्तो लाग्यो लाग्यो। र पनि केही छैन, कहिलेकाहीँ मान्छेको जीवन, मान्छे भएपछि त्यस्तो कुराहरू जीवनमा आइपर्दो रहेछ, सोच्दा पनि नसोचेको, र पनि केही छैन साथीहरू। अनि त्यही हो साथीहरू। अनि हिजोको दिनमा मैले हिजोको भ्लगमा बनाउँदै थिएँ साथीहरू, यस्तै बोल्दै आउँदै थिएँ, भरे त स्टोरेज फुल भएर कतिखेर उ त्यो भिडियो रोकिएको छ थाहा भएन साथीहरू। त्यही भएर आज अर्को दिन मैले त्यो भ्लगलाई पुरा गर्दैछु। अनि त्यही हो साथीहरू, केही छैन। अनि आज चाहिँ घाम लागिरहेछ, हिजो चाहिँ लास्टै पानी आइरहेको थियो साथीहरू। ल त अब म भिडियोलाई एन्ड गर्छु। भिडियो पनि खासै राम्रो छैन, भएन होला साथीहरू, मेरो त राम्रो नै हुँदैन। अनि हजुरहरूले माया नै गर्नु हुँदैन र पनि केही छैन, हजुरहरूको माया साथ सपोर्ट सधैँभरि रहिरहोस् है, जसरी भए नि माया चाहिँ गर्नुहोला। अब आजलाई भन्दै बेल आइकनलाई दबाउनु नभुल्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। यति भन्दै म अरू आगामी दिनमा पनि यस्तै भिडियोको साथमा हजुरहरूको माझ उपस्थित हुने नै छु। यस्तो राम्रो राम्रो भिडियो लिएर आउने छु। आजलाई यति भन्दै बाई।